हेलो गाइस, टक्क लाएर अहिले चाहिँ अब म सर लाएर कहाँ जाँदैछु भन्दाखेरि सट्ट लाएर अहिले चाहिँ म भाइलाई भेट्न जाँदैछु होइन। अनि रुम चाहिँ यतैतिर कता हो। अनि ऊ चाहिँ अहिले यहाँ अगाडि स्तूपानेरि बसिरहेको अरे होइन। अनि सो म यो मित्र पार्कभन्दा अगाडिको स्तूपानेरि छ अरे ऊ। अनि सो म त्यहाँनिर गएर उसलाई भेट्छु है। अहिले चाहिँ म ट्याक्क लगाएर बागेश्वरी भन्ने ठाउँमा आइपुगेँ होइन। जय बागेश्वरी कि के भन्छ यो ठाउँ, जय बागेश्वरी भन्ने ठाउँमा आइपुगेँ गाइस। टक्क लाएर अब केटोलाई भेट्नुपर्छ यहाँ अगाडि गएर होइन। अघि नैदेखि फोन गरिरहेको थियो केटोले, मैले थाहा नै पाएन कि। दामी छ त। अनि आजको भ्यू हेर्न सक्नुहुन्छ गाइस, टक्क लाएर घाम पनि लागेको छैन है। अनि अब 5 बज्न लागिसक्यो, त्यो भएर पनि होला। अनि जो सफै छ होइन आजको वेदर। म अहिले कहाँ आइपुगेँ भन्दाखेरि यो ठ्याक्क लगाएर मित्र पार्क चोक भयो होइन यो। सो गाइस अहिले म मित्र पार्कनेर आइपुगेको छु। अब म यहाँबाट सरर लाएर सिधै जानुपर्ने हुन्छ होइन। केटोले यहीँ भन्यो, अब भन्न चाहिँ अब कहाँ छ त एकलट फोन हानौँ होइन। फोन हानेर अनि भेटौँ न केटोलाई, भन्न चाहिँ यहीँ भने हो। लगायत यो भयो। अनि चाबेलको यतापट्टिको स्तूप भयो यो होइन। ट्याक्क लाएर देख्न सक्नुहुन्छ, बवालै छ। अनि म यहाँनिर यतापट्टि पछाडिपट्टि आएर पर्खेर बसिरहेको छु है। अनि अब केटो कतिखेर आउँछ हेरौँ। यहीँ अगाडि छ अरे, एकछिन त्यहीँ बस्नु भन्दै थियो केटोले होइन। अनि अब यहीँ पर्खेर बसिरहेको छु म। ठ्याक्क लगाएर पछाडिपट्टि छु भनेको छु मैले, केटो आउँदै होला सायद। अनि दामी रहेछ है यहाँनिर पनि यो मन्दिर चाहिँ। ल टक्क लगाएर मन्दिर त के भन्नु, स्तूपा। मन्दिर भन्न मिल्छ कि मिल्दैन यसलाई फेरि, यो त स्तूपा हो नि त होइन खासमा। सो यो स्तूपा भयो, दामी छ है। तर उता स्वयम्भूको जस्तै छ ट्याक्क लगाएर है, बवाल छ है गाइज। ल म केटो म कहाँ कहाँ लिएर जान्थेँ नि, बच्चैदेखि काठमाडौँ बस्ने त, अनि मलाई थाहा हुन्छ त।
ला काठमाडौँ बस्ने के थाहा हुन्छ र अरे जस्तो
मलाई भन्दा त धेरै थाहा छ नि त।
त्यस्तो हिँड्दा
यतातिर कहाँ जाने भन्न ल त, भन्न कहाँ जाने हो?
जहाँ लग्यो त्यही जाने।
जहाँ लगो त्यहीँ भनिदिन्छ फेरि केटोले। गाइज केटोले बौद्धतिर गएर आइदिउँ ल। अब केटोलाई बौद्ध लिएर गएर जान्छु म एकपल्ट, बौद्धतिर सर लाएर घुमेर आउँ है त। खोइ ओइ लाइट साइट त थिएन नि यहाँ।
युट्युबमा नि मलाई ट्याग गरेर हाल्नु पऱ्यो है फेरि।
तँलाई ट्याग गरेर कसरी ट्याग गर्ने हो मलाई ट्याग?
अँ। युट्युब च्यानलको उसकै लिङ्क हालिदिएर।
तैँले मेरो भिडियो हेरेको छैनस् अहिलेसम्म युट्युबमा?
हजुर।
अहिलेसम्म तैँले मेरो भिडियो हेरेको छैनस् युट्युबमा?
हेरे।
अनि
होइन क्या, युट्युबमा चाहिँ के अरे मेरो युट्युब च्यानलको लिङ्क हाल्नु पऱ्यो भने क्या।
तेरो युट्युब पनि छ?
अँ।
के छ नाम?
हजुर।
नाम के छ?
विजय भ्लगर छ नि।
भ्लग हाल्छस् खतरा। कति भिडियो हालिसकिस्?
हजुर।
भिडियो कति हालिसकिस्?
दुईवटा मात्र छ।
हो र? कति सब्सक्राइबर भइसक्यो?
त्यस्तै 20 हो कि 25 छ।
आहा कस्तो खतरा चिप्लेको।
अब म जाँदाखेरि खिचेको थिएँ क्या भिडियोहरू, त्यही हालेको।
ए अँ भ्युज टन्नै आउँछ।
भ्युज कहाँ टन्ने आउनु हौ।
ल ल गर, प्रगति गर, बनाउनु पर्छ भिडियो बनाउने हाल्ने। के हो यहाँ त ट्राफिकले बस्न खानै दिँदैनन् है।
हो है। ट्राफिकै ट्राफिक लगाएको।
जहिले हो यहाँ, आज मात्रै हो र?
ट्राफिकहरू त टन्नै छ ट्राफिक के हो।
साइकल चलाउँछ छैन तैँले?
हजुर।
साइकल चलाउँछ छैन?
को म चलाउँदैन नि।
अँ हो र?
अँ।
नभए त एउटा साइकल किनेर साइकलमा बनाउनु पर्छ भिडियो खतरा खतरा।
हो, त्यही गर्ने।
ए अरूहरू यसरी हिँड्छन्, हामी यसरी हिँड्छौँ।
ए भए त देखाइदिए त हुन्थ्यो नि, छैन।
तेरो त अनि लभ परेको छ भन्ने सुनेको थिएँ त।
कसको?
तेरो
कहाँ लभ गर्नुहुन्छ?
गर्लफ्रेन्डलाई भेट्न गएको गर्छ भन्दै थियो दिदीले।
को?
दिदीले।
छैन नि। भएको भए त म कहाँ यसरी आउँथ्यो भने गर्लफ्रेन्डसँगै हुन्थ्यो होला हौ म त।
तैँले अब आज एक दिन चाहिँ छुट्टी मिलाइस् होला नि।
हजुर?
आज एक दिनको लागि छुट्टी मिलाइस् किन के थाहा?
छैन।
काठमाडौँमा त अनि यत्रो यत्रो बच्चाहरूको त गर्लफ्रेन्ड हुन्छ, अनि तँ त मलाई काठमाडौँ बसेकै कति वर्ष भयो?
को म? काठमाडौँ बसेर कति 6-7 वर्ष भयो।
अनि 6-7 वर्ष भइसक्यो। अनि
उमेर चाहिँ अब भर्खर 16।
10-12 वर्षको बुढाहरूको त गर्लफ्रेन्ड भइसक्यो, अनि तँ 16 वर्ष हुँदासम्मको
ए अहिले यत्रो यत्रो बुढाहरू के हो?
कता जाने हामी केटो? जोर प्लस पार्टी जोर पार्टी हो, जोर प्लस पार्टी जोर पार्टी हो,
हजुर? जोरपाटी चाहिँ हो।
अनि जोर प्लस पार्टी जोर पार्टी रहेछ त।
खै के लेख्या हो? जोरपाटी चाहिँ हो होला।
कम टु गोकर्णेश्वर म्युनिसिपालिटी रे, गोकर्णेश्वर हो यता। ए बाइकहरू कहाँ राख्ने हो?
ल
उताबाट छ बाटो हो र? मलाई के थाहा त नि। यता मासतिर बाटो होला नि, मासतिर छ कि छैन?
भएन, यही सिटी मात्र हो।
अनि यो बाटो कहाँ पुगिन्छ त?
बाटो खै कहाँ पुग्छ?
कहाँ छिराइदिउँ त यार?
एउटा अरू राख्नु।
यो बाटो त यही घरहरूतिर जाने बाटो मात्र हो कि हो।
कति काम के गर्नुहुन्छ?
भारी बोक्ने
त्यति होइन?
सिनामङ्गल।
मङ्गलमा
भारी बोक्ने हो केटो, म त भारी बोक्ने हो। आमामामामामामा यस्तो जोडी जोडी आउने ठाउँ रहेछ केटो, हामी त अनि सिङ्गल सिङ्गल पऱ्यो त यार।
दाजुभाइ त हो
हो टक्क लाएर यो राष्ट्रिय शहीद तथा के पार्क थियो नामै बिर्सिहालेँ यार। शहीद तथा के पार्क हो, जेसुकै होस् जे भए पनि पार्क चाहिँ हो है गाइज। ल पार्कमा हामी जाँदैछौँ अनि ठाडै उकालो रहेछ, फेरि बाटो डेन्जर छ। यस्तो टक्क लाएर हामी हिँड्दैछौँ होइन। केटो यता छ, म यतापट्टि छु। अनि सिँढी चाहिँ टक्क लाएर उहाँ तलदेखिको सर माथि टन्नै पो रहेछ यार। फेरि म फेरि दमको बिरामी जस्तो छु, अलिकति उकालो हिँड्ने बित्तिकै स्वास र फ्याँ के हेरे हो यतातिर, के खोजे हो? हाइट बवाल छ तर यो तलको भुइँ चाहिँ सफा गर्ने बेला भएर रहेछ, अरू त सबै ठिक छ है, बवाल छ ल। टन्नै कालिन्छ कि गए जस्तै रहेछ यार, ठाडै उकालो सस र फ्याँ फ्याँ।
जस्तो भएको
गाह्रो रहेछ यार लास्टै।
यत्रो उकालो छ नि त। अनि
केटाहरू त हिँडिराख्ने बानी हो क्या र, म त यस्तो उकालो त उकालो चाहिँ नाखै ठोसिने छ यार गाइस। तलतिर हेर्नु न हामी कस्तो उकालो चढेर आएको छौँ होइन, यस्तो उकालो चढेर आएको छौँ उहाँ तलदेखि फ्याँ भइसक्यो गलेर। ओइ के हो थर्काउँछ के हो, कसलाई थर्काएको? अनि यतातिरको भ्यू पनि बवालै छ। क्यामेरा र नाम
पिकनिक आउनु भएपछि सही छ है।
पिकनिकको लागि बवाल ठाउँ रहेछ। क्यामेरा अलिक त्यति साह्रो नराम्रो भएर हो, राम्रो नभएर हो, नत्र ठाउँ बवाल छ गाइस।
एरिया चाहिँ ठुलो छ बवाल। बाइक लिएर आउने ठाउँ त रहेछ हामीलाई। अब हामी लाटा गाँडा भनेको त के भन्नु, हामीलाई थाहा नभएर हो। थाहा भएको भए बाइक लिएर आएको भएदेखि यहाँनिर यो रोडमा बाइक चलाउनु कम त मजा आउँछ यार। के थाहा त बाइक आउँछ भन्ने थाहा भएन, त्यही भएर बाइक चाहिँ तल पछाडिमा राखेर आयो यार। केही छैन। अनि एरिया त ठुलो रहेछ है, दामी जङ्गलमा। दामी दामी। त्यो फेरि खप्प भएर आइरहेको। म फेरि यस्तो भित्रै मात्रै हो, म फेरि राम्रो भएर आउनु आउँदैन।
बजिरहेको भएको छ। ल होइन, हामी चाहिँ फर्किसक्यौँ घुमेर, अब टक्क छ, अब घरतिर जानला। म चाहिँ यहाँ छु होइन। घुम्ने ठाउँ चाहिँ बवालै छ है, यहाँनिर सबजना घुम्न आइदिनु पर्यो ठाउँहरू चाहिँ। दाइ चाहिँ अब यता हुनुहुन्छ है, म चाहिँ यहाँ छु। यहाँहरू साइक्लिङहरू पनि गरिरहेछन्।
ठाउँ रहेछ होइन। अब हामी त अब 5 बजीतिर आएको थियौँ। अनि कसरी आयो, घुम्न धेरै घुम्न पाइएन होइन। अब अर्कोचोटि कुनै बेला मौका मिलेछ भने आइन्छ फेरि होइन। अनि अहिले चाहिँ अब हामी यहाँबाट टक्क लगाएर फर्किँदैछौँ। यहाँ हेर्नु न, बवाल छ नि यो पछाडि होइन, बवाल छ नि। अनि टक्क लगाएर अब हामी फेरि जानुपर्ने बाटो धेरै छ। हामी त धेरै माथि एउटा सिँगै पहाड जति माथि चढेर आएको छौँ। हामी ओर्लिनु पर्ने छ टन्नै। अब फेरि पुरै तल, धेरै तल पुग्नुपर्ने छ क्या गाइज हामी होइन। अब बाटो त यही नै होला। दामी छ भ्यू ल। ठाउँ ठाउँमा यो फोहोर फाल्ने बट्टाहरू राखेको छ, यो राम्रो कुरा हो। कृपया बिरुवा रोपौँ र जोगाउँ, वातावरण सफा राखी मानवताको मूल्यलाई कायम राखौँ रे। ल यो बवाल छ, दामी छ गाइज। अब यो रोडमा बाइक लिएर भएदेखि दामी तरिकाले आउँथ्यो, सजिलैसँग आउने रहेछ। हामीलाई तलबाट बाटै थाहा भएन क्या, अनि तल्लै राख्यौँ नि त हामीले त, त्यो सिँढी नै सिँढी ठाडै उकालो हिँड्दै आयौँ हामी होइन। बट अब नेक्स्ट टाइम आउँदाखेरि अब बाटो खोजेर भए पनि माथिसम्म आइन्छ। माथिसम्म लिएर आयो भने चाहिँ यो भित्र चाहिँ बाइक चलाएर टिकटक भिडियोहरू यो बनाउने ठाउँ यस्तो बवाल छ क्या, यो दामी छ है, दामी छ। पछाडि हेर्नु नि गाइज, पछाडि अर्को नेक्स्ट भ्लगर हाम्रो भविष्यको बवालै भ्लगर हुनेवाला छ फेरि यो दामी तरिकाले। ल गाइज, अब चाहिँ रुमतिर जानुपर्ने हुन्छ है। लास्ट खुट्टा दुखिरहेछ त अझ, हिँड्न पनि हिँड्यो टन्नै। अनि अघि त्यहाँ भक्तपुरमा यस्तो डन्डीले लागेको थियो क्या खुट्टामा, त्यही भएर पनि होला है। त्यो केही भएन, ठिकै छ। अफिस टाइम भयो नि त गाइज होइन, अब 6 बज्न लाग्यो। अब लास्टै जाम हुन्छ क्या फेरि यताबाट यार, लास्टै जाम छ त यार। यस्तै जाम भयो भने त म त रुममा पुग्दा त 8 बज्छ त।